तपाईहरु साथीहरु के मैले बुझे अनुसार 36 सालदेखि यहाँ बुझ्दै आउँदाखेरि हामी सबै चिज देख्यौँ, सबै मान्छे कोही पनि शुद्ध नदेखिने परिस्थिति सिर्जना भयो। प्रधानमन्त्रीले नियुक्ति गरेको आयोगको अध्यक्ष पनि प्रधानमन्त्रीले भने केही न केही मान्नु पर्ने हुन्छ, शिक्षा मन्त्रीज्यूले भनेको नि केही न केही मान्नु पर्ने हुन्छ। शिक्षा मन्त्रीको कोटामा एउटा मेडिकल कलेज होला, प्रधानमन्त्रीको एउटा कोटामा खल्तीमा एउटा मेडिकल कलेज होला, वेटिङ फर प्राइम मिनिस्टरको खल्तीमा एउटा मेडिकल कलेज होला भन्दाखेरि जस्ता तस्तै मेडिकल कलेज फेरि विकृतिको भण्डार हुने भावनाले एउटा मेडिकल युनिभर्सिटी हुनुपर्छ। मेडिकल युनिभर्सिटीभित्र एउटा सिस्टमले मेडिकल कलेजहरू स्थापना गर्नुपर्छ। भित्र बाहिर दिने र नदिने भन्दा पनि कसरी मेडिकल कलेज सञ्चालन गर्ने भने मेडिकल युनिभर्सिटीले निर्णय गर्नुपर्छ भन्ने मान्यता राख्छु। अहिले सरकारले जुन विधेयक ल्यायो त्यो विधेयक केही हदमा मैले राखेकोमा चाहिँ मेडिकल युनिभर्सिटी हुनसक्छ भन्ने जुन मान्यता सरकारले राखेको छ त्यो म पोजिटिभली मान्दा मान्दै पनि सरकारले बेमानी गर्यो। कहाँनिर बेमानी गर्यो भने गोविन्द केसीसँग एउटा सम्झौता गर्ने, कार्यान्वयन नगर्ने जुन किसिमको बेमानी हो त्यो खुला राज्यले व्यक्तिले ढाँट्न सक्ला, व्यक्तिले कसैलाई झुक्याउन सक्ला, तर राज्यले ढाँट्न हुन्न भन्ने मान्यता राख्छ र राज्य खुलम खुला गोविन्द केसीको मागप्रति अत्यन्त गैर जिम्मेवारीपूर्ण प्रस्तुत भएको मैले महसुस गरेको छु। 15औं सम्झौता पनि नेपाल सरकारले गरेको हो र पटक पटक विभिन्न सरकार थिए, विभिन्न सरकारमा कोलिएसन सरकार थियो, मेजोरिटी सरकार थिएन। तर अहिलेको सरकारको प्रधानमन्त्री अत्यन्त शक्तिशाली 2/3 मेजोरिटी प्राप्त प्रधानमन्त्री हुनुहुन्छ। 2/3 मेजोरिटी प्राप्त सरकारले आफ्ना संसदहरूलाई कन्भिन्स गरेर सरकारले यो बाचा राखेको छ, यो बाचा अनुसार काम गर्नुपर्छ भनेर कन्भिन्स गर्न नसक्ने प्रधानमन्त्री स्वयं संसदहरू त्यसको विरोधमा लाग्नु भने प्रधानमन्त्रीप्रति संसदहरूको विश्वास नभएको हो र विश्वास नभएको संसदको विश्वास नभएको प्रधानमन्त्री पदमा बस्नु उपयुक्त हुन्न भन्ने मेरो प्रष्ट धारणा हो। त्यसकारण उहाँले कि गोविन्द केसीले सँग भएको सम्झौता हुबहु लागू हुनुपर्छ कि उहाँले छाडिदिनुपर्छ, यही हो, क्लियर छ मेरो भनाइ।
सरकारले साउन 6 गते गोविन्द केसीसँग के भन्छ सम्झौता गर्यो। त्यसमा हामीलाई कुनै आपत्ति छैन, हामीले गर भनेर प्रेसर पनि गरे होइनौँ। गोविन्द केसीको जीवन रक्षाको लागि के गर्नुपर्छ तपाईँहरू गर्नुहोस् भनेर नेपाल चिकित्सक, किनभने उहाँ नेपाल चिकित्सकको आजीवन सदस्य भएको हुनाले हाम्रो नैतिक जिम्मेवारी पनि हुन्छ। उहाँको जीवन रक्षाको लागि हामीले भनौँ न वार्ता गर्ने, पहल गर्ने। त्यति बेला हामीले सुरुमै के भन्यो भने 5-7 दिनमा प्रधानमन्त्री हाम्रो सम्माननीय, मेरै भनौँ मेरो सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी गएर सम्माननीय प्रधानमन्त्रीज्यू गोविन्द केसीको जीवन अलिकति जोखिम हुँदैछ, हजुरले एउटा सानो वार्ता टोली बनाइदिनुहोस्, वार्ता गर्दै गर्छ, उहाँलाई काठमाडौँमा ल्याएर त्यति बेला उहाँ जुम्लामा बसेको बेलामा भन्दा उहाँले के भन्नुभयो, म 14 वर्ष जेल बसेका अब यस्ता यिनी लुग्रे लारे मान्छेले भनेर म टेर्नेवाला छैन, म गर्ने पनि छैन, कसैले भनेर मान्नेवाला पनि छैन भन्नुभयो। पछि मान्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। जे होस् गर्नु, तर मानिसकेपछि बोलेपछि त दुईवटा कुरा गर्न हुन्न नि, कि त उहाँले नसक्ने भयो सम्झौता गर्न हुँदैन। म आदरणीय हाम्रो सांसदजी यहीँ हुनुहुन्छ, उहाँले गोविन्द केसीलाई व्यक्तिगत गाली गर्यो, बिचरा किन व्यक्तिगत? गोविन्द केसी भनेको त एउटा निरीह के भन्छ केही बेसहारा भएको, सम्पत्तिको कुरा गर्ने, सम्पत्तिको नाममा कौडी नभए, न स्वास्थ्य, न श्रीमती भएको, न छोराछोरी भएको, न कोही भएको, एउटा कोठामा भनौँ न आफ्नो केही पनि नभएका त्यस्ता मान्छेसँग सरकारले पैँठी जोरे खोजेर के अर्थ हुन्छ होइन? जागिरे छ, राजीनामा दिनुपर्छ, राजीनामा दिएर आउनु। सरकार दुई तिहाईको छ, भनौँ न एक सेकेन्डमा भिसीलाई आदेश दिनु ल त्यो गोविन्द केसीले निकाल्यो भने निकालिहाल्छ नि, बेकारमा आफूले पाएको छोरो टेरेन भनेपछि गाउँलेलाई गएर मेरो छोराले टेरेन तिमीहरूले कारवाही गरिदेऊ, यो त साह्रै उ गर्यो भनेर भने जस्तो हुन्छ। त्यस कारणले यसमा अन्यथा लिनुपर्ने कुरा छैन। कर्मचारी हो भने सरकारको मातहतको त्यसलाई 2 सेकेन्डमा निकाल्न सकिन्छ। मैले त्यही भएर आदरणीय हाम्रो सांसदज्यूलाई पनि पार्टीमा त्यो कुरा भएको छैन भने यो रुल, यो च्यानल छ, प्रधानमन्त्रीज्यूले त्यो, किनभने शिक्षाको कुरा हो, शिक्षा भनौँ न भिसीलाई उहाँलाई यदि थाहा छैन भने म सिकाइदिन्छु, भिसीलाई एउटा चिठी लेखिदिउँ, त्यसलाई 24 घन्टाभित्र निकालिदियो भने 24 घन्टा 25 घन्टा पनि लाग्दैन, यति सजिलो उपाय छ निकाल्नलाई, कुनै आपत्ति छैन।
किनभने प्रमाण छ, उसले भनौँ न सरकारको विरुद्धमा अथवा धेरै कामहरू भनौँ न राजनीति गरेको भन्ने उहाँले खुब धेरै प्रमाणहरू देखाउनु भयो। त्यो एउटै प्रमाण समाएर निकाले पनि हुन्छ। तर अहिले 15 सम्म 16 आन्दोलन हो, किन चलिरहेछ त? केही न केही त होला नि। पत्रकारले किन बनाएका छन्, अलिकति सोच्ने, दुई चारवटा कुरा सोच्ने मान्छेहरूले किन त्यसरी लागिरहेछन्, होइन? यो देश भनेको 3 करोड नेपाली जनताहरूको जनता बस्ने देश, जहाँ कि 60% भन्दा बढी गरिबीको रेखाभन्दा मुनि रहेका जनताहरू छन्, जहाँ उपचारको लागि यस्तो विडम्बना छ। उहाँले पनि भनिसक्नुभयो, यस्तो विडम्बना भएको देशमा उहाँले उठाएको, उहाँको हामी भनौँ यस्तो पृष्ठपोषक पछाडि नै लाग्ने होइन। विभिन्न आन्दोलनमा हामीले भनौँ न हामीले आफ्नो हेरेर भनौँ न परिस्थिति हेरेर उहाँलाई जीवन रक्षा गर्नुपर्छ भनेर उहाँले राखेका स्वास्थ्यसँग सम्बन्धित गुणस्तरीय स्वास्थ्य शिक्षा सम्बन्धी मागहरूको बारेमा हामीले आवाज उठायौँ। नेपाल मेडिकल एसोसिएसनले कतिपय दिनहरू आन्दोलन पनि गर्यो र सरकारलाई घचघच्याउने काम गर्यो। हामी कुनै पिछलोको अथवा कसैको केही नभइकन नै मिडियालाई उहाँले हाम्रो सांसदज्यूले मिडियालाई बधाई दिनुभयो, हामीलाई पनि बधाई दिनुभयो, धन्यवाद हामीलाई बधाई दिएको, किनभने नेपाली जनताको लागि काम गर्दाखेरि कतिपयलाई अप्ठ्यारो पर्छ भने हामीलाई आपत्ति छैन, कसैलाई अप्ठ्यारो पर्छ भने परोस्। अहिलेको इस्यु के हो? अहिलेको इस्यु के हो भने देखाउने हिजो सम्झौता गर्दाखेरि सम्झौता यदि कार्यान्वयन गर्न पाइँदैन, सकिँदैन भने किन सम्झौता गर्ने? जहाँसम्म यो जुन एसएलसीको कुरा, टिएसएलसीको प्राविधिक एसएलसीको कुरा छ, यो कुरा पहिले नै सम्झौता भएको छ, 5 वर्षभित्र फेज आउट गर्दै जाने हो। तिनीहरूलाई तलमाथि गराउनुपर्छ भनेर खुलेको 80वटा कलेज छ, 80वटामा 70वटा के परेछ, एमालेहरूको निकट मान्छेहरूको कलेज परेछ। अब फाल्यो भने त 70वटा भनौँ न यत्रो पैसा कमाइरहेको 70वटा गुरुलाई कहाँ तपाईँ एडजस्ट गर्न सक्छ? सरकारको हेर्नुहोस् न, जहाँ पनि समस्या यो सरकारलाई कहाँ परेको छ भने जहाँ गर्न थाल्यो त्यहीँ आफ्नो मान्छे हुन्छन्। जेमा गर्न थाल्यो तपाईँ भनौँ ठेकदारको कुरा गर्नुहोस्, मैले यहाँ सरकारको आलोचना भन्दा पनि जोडिएको कुरा भन्न थालेँ, किन दुई तिहाईको सरकारले त अहिले त अरू केही गर्नै छैन। भनौँ न देशमा कुनै राजनीतिक अस्थिरता छैन, कुनै केही गर्नुपर्ने छैन, सबै कुरा छोडेर एकहोरो तपाईँको विकास निर्माण समृद्ध नेपाल बनाउने कुरा छ, त्यो बाटोमा सरासर गए त पुगिहाल्छ नि। तर विडम्बना के छ, सिन्डिकेटको कुरा गर्नुहुन्छ, त्यहाँ पनि आफ्नै मान्छे हुन्छ पनि बाध्य भएर रोक्नुपर्छ। यता आयो तपाईँको यिनी के भन्छ तस्करीको कुरा गर्न थाल्यो, हिजो चुनावको बेलामा आश्वासन जम्मै कार्यकर्ता बनाएको, अब अहिले आएर सत्तामा बसेर तिनीहरूलाई गर्ने पनि देख तँलाई भोट दिएर मैले यत्रो सहयोग गरेको तँलाई सिद्धाइदिन्छु भन्छ, त्यसैले भन्छ। हामीले सिद्धाउनु पर्दैन, हामी बाहिर बसेर प्रतिपक्ष त मलाई लाग्छ प्रतिपक्ष छ कि छैन भन्ने अवस्था हामीले महसुस गरेका छौँ, भित्र के छ थाहा छैन। यस्तो सहज परिस्थितिमा त उहाँहरू त विकास निर्माणको कुरा गर्ने हो नि, विकास देशलाई कसरी, यो कुरा त जुन गोविन्द केसीले उठाइरहेको सवाल छ, यो त कम्युनिस्ट सरकारले उठाउने कुरा उहाँले उठाउनु भएको छ। यसलाई त ठिक छ, त्यो जुन ग्रुप थियो अप्ठ्यारो पर्ने ग्रुपलाई के गर्न एड्रेस गर्नको लागि त उसले यस्तो अप्ठ्यारो पर्यो, त्यस कारणले साथीहरू तपाईँहरूलाई अरू अरू के काम दिन्छौँ हामीले, सरकार भएको बेला जे काम पनि दिन सकिन्छ, ठेक्का दिए हुन्छ, अरू अरू रोजगारी अरू अरू दिए पनि हुन्छ, दिन्छौँ, तिमीहरू अहिलेलाई चुप बस। यसरी हामीले यो कार्यक्रम, किनभने बेरोजगारी जनशक्ति, टेक्निकल बेरोजगार जनशक्ति भनेको सबभन्दा आपत्तिको कुरा हो। अब त्यसलाई मैले देख्छु कतै कतैबाट मिडियामा उहाँहरूको विज्ञहरूले अपग्रेड गर्नलाई भन्नुभयो। अपग्रेड भनेको के भने अयब अनबिहरू जुन पढ्दै हुनुहुन्छ त्यो संस्थालाई हेल्थ असिस्टेन्ट स्टाफ नर्सको कार्यक्रम दिनको लागि हामीले यसो गरेका हौँ। त्यो लजिक अहिले 170वटा कलेज छन् जसले प्रोडक्सन गर्छ हेल्थ असिस्टेन्ट स्टाफ नर्स, यति फालाफाल भइसकेको छ, अपग्रेड गरेर तलकोलाई त्यो कलेजलाई अपग्रेड गर्नुपर्ने अवस्थै छैन। किनभने सिटिइभिटीले आजभन्दा 10 वर्ष पहिलाबाट यो फेज आउट गरेर उनीहरूले अनुसन्धान गरेर गरेको, त्यत्तिकै हावाको तालमा गरेको होइन। अनुसन्धान गरिसकेपछि यो फेज आउट गर्नुपर्छ भनेर उहाँहरूले फेज आउट गर्नुभयो। फेज आउट गरिसकेपछि पछि आएपछि सम्झौता गर्दा पनि त्यसलाई फेज आउट गर्नुपर्छ भनेर उहाँहरूको सम्झौता हुँदा भएको रहेछ। र यसलाई अब यस्तो किसिमको जुन कुराहरू छ, यो कुराहरू कार्यान्वयन हिजो सम्झौता गर्दाखेरि जुन कार्यान्वयन गर्ने कुरा छ, अब आएर अहिले तपाईँले सुन्नुभयो भने किन यसरी कुरा गरिरहेको होला भन्ने हुन्छ। अब अहिले खुलिरहेको के छ भने प्राइभेट मेडिकल कलेजहरूलाई नाफा रहित बनाउने, ठिक छ, त्यसलाई त स्वागत योग्य हो, तर नाफा रहित त्यसै हुन्छ। प्राइभेट कलेजहरूले जोगी बन्नलाई प्राइभेट कलेज खोलेको हो। आफूले सरकारले लगानी गर्नु पऱ्यो नि त, सरकारी कलेजहरू खोल्नु पऱ्यो। उनीहरू त्यसै डिमोरलाइज भन्नाले त्यसै भनौँ न साइड लागिहाल्छ नि। नयाँ खोल्ने कलेजको सम्बन्धमा त्यो कुराहरू इन्डिकेट हुँदैन, किनभने नाफा रहित उसलाई त केही समयसम्म नाफा कमाउनु दिनु पऱ्यो। यसरी बायस भएर निर्णय गरेपछि त्यो कार्यान्वयन हुन सक्दैन। हाम्रो के भने यो चिकित्सा शिक्षा विधेयक यसै कसैले ल्याएको होइन नि, कुनै सांसदले ल्याएको पनि होइन नि, यो आफै आएको पनि होइन नि। यो त समयको, यसको समय विभिन्न चरणमा आन्दोलन भए, भनौँ धेरैपल्ट आन्दोलन भयो। इभन गोविन्द केसी आमरणमा अनसन बस्दा पनि यसको मर्म र भावना छुट्टै किसिमको छ। यसलाई अरू सांसदले ल्याएको जस्तो विधेयक अथवा कसै मन्त्रीले ल्याएको जस्तो विधेयक होइन। यसको मर्म मूल्य मान्यताको अन्तिम चुरो के हो भने नेपाली जनतालाई कसरी हुन्छ गुणस्तरीय स्वास्थ्य शिक्षा, सुलभमा स्वास्थ्य शिक्षा र स्वास्थ्य सेवा पुर्याउन सकिन्छ भन्ने उद्देश्य राखेर फोकस त्यही हो। यहाँ व्यक्तिगत जतिसुकै कुरा गरे पनि, जतिसुकै आलोचना प्रति आलोचना गरे पनि त्यसको अन्तिम चुरो त्यही नै हो। त्यो चुरो भएको हुनाले त्यसको मर्मलाई बटारिने गरेर, त्यसको उद्देश्य पुरा नहुने गरेर अर्को किसिमले ल्याउन थालेपछि बहुमत किन आवश्यक छ? जब यो कुरा त सर्वसम्मतबाट गरिएको निर्णय हो नि। यसभन्दा पहिला सबै प्रधानमन्त्री हुँदाखेरि यो सम्झौता भएको छ नि, त्यही सम्झौतालाई टेकेर लास्टमा गरेको सम्झौता हो भने अहिले आएर किन बहुमत र अल्पमतको कुरा चाहियो? केही कुराहरू त केही कुराहरू राज्य जो छ, राज्यले त आफ्नो पक्षमा हेर्ने होइन नि, देशको पक्षमा हेर्ने। राज्यले आफ्ना सर्टेन कार्यकर्ताको पक्षमा हेर्न थाल्यो भने त्यो कुराहरू मिल्दैन। अहिले पनि के भयो, अब के छ, जुन आफ्नै पाना साउनमा सम्झौता गर्नुभयो त्यो लागू गर्न सकिएन भने त्यति बेला सोच्नुपर्छ नि, अब मैले त सम्झौता गरेँ, सायद 5 वर्षको सरकारले, 5 वर्ष चलाउने सरकारले त बिचमा मैले यो पुरा गर्नुपर्छ भन्ने सोच्नु त पऱ्यो नि। कि त 9 महिना पहिला जस्तो हट्ने भयो, ठिक छ अहिले मैले गरिहाल्छु, 9 महिनापछि हिँडिहाल्छु भन्ने हुन्थ्यो। तर यो त 5 वर्ष थियो नि, तर नसोचिकन गरियो। अब गरेपछि कि त गर्न त गरेपछि त कार्यान्वयन गराउनु पर्ने। त्यस कारणले गर्दाखेरि हामीलाई लागेको के हो भने गोविन्द केसी अहिले आमरण अनसन बस्नु भएको छ हो। मेरो विनम्र अनुरोध सम्माननीय प्रधानमन्त्रीज्यूलाई र हाम्रा सांसदज्यूहरूलाई गलत सल्लाह नदिनुहोस्, सही सल्लाह दिनुहोस्। म यो के भन्न चाहन्छु भने सही सल्लाह भयो भने समयमै त्यसको निकास निक्लन्छ। अब तपाईँहरूले उकास्न थाल्नुभयो, प्रधानमन्त्री तपाईँ नडराउनुहोस्, नडगमाउनुहोस्, त्यो मलाई के भन्छ गोविन्द केसी भनेको कर्मचारी हो, त्यसलाई ठेगान लाउनुपर्छ। त्यसलाई अब यसभन्दा पहिला सांसदहरूले त सभा के भन्छ सभा हलमै सभा भन्नाले उसमा सांसदमै कस्तो शब्द बोल्नु, एउटा व्यक्तिसँग त्यत्रो भनौँ न ऊ नै गर्नुपर्ने, त्यत्रो टकराव गर्नुपर्ने त अब हुनै होइन। सही सल्लाह दिएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई मौकैमा एउटा समिति बनाएर हुन्छ, वार्ता समिति बनाएर हुन्छ, अथवा आफैले पहल गरेर पनि हुन्छ। समस्या समाधान गर्न खोज्नुभयो भने यसको सहज तरिकाले केही छैन अहिले त। उहाँहरूले शङ्का गरे पनि हामीलाई पनि के अब हामीलाई यो भनौँ न कम्युनिस्ट सरकारलाई ढालेर हामी सरकारमा जाने होइन, हामीलाई के चासो छ, कुनै चासै छैन। अनि प्रतिपक्ष पनि के छ भने मलाई लाग्छ प्रतिपक्षीहरू झिनो छ, उनीहरू पनि जाने होइन। त्यस कारणले गर्दा सब सम्माननीय प्रधानमन्त्रीज्यूलाई सही सल्लाह दिएर यसको समयमै निकास निकाल्नु पर्यो। होइन भने उहाँले जे भन्नुभएको छ त्योभन्दा अझ बढी हुन्छ, त्यो याद गरे हुन्छ। फेरि उहाँले अहिले जे यो हुनसक्छ भन्नुभयो नि, म यो के भन्न चाहन्छु भने यदि दम्म देखाएर दुई तिहाई सरकार चाहिँ पेलेर जान्छु भन्ने जुन कुदृष्टि अथवा कुसोचाइ भयो भने उहाँले भनेभन्दा बढी हुनसक्छ, त्यो जरुर हो। त्यसको लागि हामी पनि भनौँ न यदि भोलि आवश्यक पर्यो भने हामीले यो सहज निकासको लागि अनुरोध गर्दा गर्दै भएन भने हामी चुप्प बस्दैनौँ। हामी जति बोल्छौँ, काम धेरै गर्छौँ, कम बोल्छौँ। तपाईँले हाम्रो इतिहास हेर्दै जानुहोस्, हामी एकदम कम बोलेका छौँ, हामीले काम गरेका छौँ। त्यस कारणले गर्दा त्यो दुर्भाग्य, त्यो दुर्दशा नआओस् भनेर म नेपाल चिकित्सक सङ्घको तर्फबाट सबै स्टेक होल्डरहरू, त्योसँग रिलेटेड भनौँ न पदाधिकारीहरूलाई अनुरोध गर्न चाहन्छु। अहिले अनुरोध गर्ने बेला हो, हामी अनुरोध गर्छौँ, तर दुर्भाग्य त्यो दिन नआओस्। जसरी हाम्रो सांसद रामकुमारजीले भने जस्तै गरी भोलि यसो यसो गराउन खोजेका छन् भनेर भन्नुभयो नि, त्यो हुन्छ, त्योभन्दा बढी हुन्छ। किन हुन्छ? आफ्नो दम्मले गर्दाखेरि जिस्काउँदै जाँदा सबैलाई इरिटेट गराउँदै गयो भने सबै के गर्छ भने पहिला राम्रो सभ्य शब्दले भन्नुभयो भने मिडियालाई पनि होइन तपाईँहरूले भनौँ न सबै कुरा बुझेर लेखिदिनुहोस् भनेर सभ्य तरिकाले भन्नुभयो भने मिडियाले अथवा हामी पनि स्वास्थ्यकर्मीहरूले पनि त्यो दृष्टिकोणले हेर्छौँ। होइन यिनीहरू केही होइनन् भनेर जुन एउटा दबाउने किसिमले एउटा इरिटेट भन्छ क्या, उत्तेजना हुने किसिमको शब्द आयो भने बाध्य भएर उत्तेजना हुनुपर्छ। झगडा हुने कारण पनि त्यही हो। त्यस कारणले गर्दा राज्य भनेको अभिभावक हो, राज्य सञ्चालन गर्ने संयमित हुनुपर्छ। धेरै कुराहरू धेरै उशृङ्खल भएर धेरै कुराहरू बोल्न हुँदैन। त्यस कारणले म धेरै कुराहरू नभनिकन यहाँहरूसँग समयमै सम्माननीय हाम्रो प्रधानमन्त्रीजीको आँखा भन्नाले दिमाग खुलोस्, आँखा खुलोस्, अथवा यो समस्यालाई गोविन्द केसी एउटा कर्मचारी हो भनेर एउटा पर हेर्ने दृष्टिकोण छ नि, त्यसमा अलिकति परिवर्तन होस्। ऊ भनेको 1 करोड 3 करोड नेपालीको स्वास्थ्यको अभियन्ता हो। उसले उठाएका इस्युहरू, उहाँले उठाएका इस्युहरू सामाजिक जुन समाजले भन्नाले भन्न खोजेको कतिपय कुराहरू भनौँ न डरले, कतिपय कुरा दमनले, कतिपय कुराहरू अप्ठ्यारो पर्छ भनेर भन्न नसकेको नेपालीहरूको भित्रको भावना मर्म हो। त्यस कारणले गर्दाखेरि सबैको समर्थन रहन्छ। जब जनताले, गोविन्द केसी भनेको एउटा जनता हो, जनताले उठाएको आवाज जब सडकमा छल्कन थाल्छ नि, त्यसपछि सबै आफै उर्लेर आउँछ, लहर उर्लेर आउँछ। नेपालको इतिहासमा जब जनता उठेर आयो भने भएको नेताहरू भनौँ न, भएका शक्तिशाली भनौँ न शक्तिशाली स्थानमा बसेको संस्थाहरू पनि धाराशायी भएर गएका छन्। त्यस कारणले गर्दा समयमै यसलाई समस्या समाधान गरी उसको गोविन्द केसीको जीवन रक्षा गर्नको लागि म अनुरोध गर्न चाहन्छु।